सुनिन्छ रामसर दाइ फोन गरेर होइन नि।
Okay, hello everyone.
hello, Hi, नमस्ते। एकदमै रमाइलो भइराखेको छ हामीलाई। हामी कहाँ छौँ रामै भन्दैन एकचोटि।
यो चाहिँ अहिले रेड स्क्वायर,
रेड स्क्वायर, रसियाको यो मस्को अत्यन्तै सेन्टर पोइन्ट, यो मुटु नै हो है।
मतलब अब जस मुटु मुटु नै भनौँ सेन्टर
राष्ट्रपति भवन पनि यही छ, मिस्टर पुटिन।
चाहिँ होइन। हजुर दाइ,
पार्लियामेन्ट हाउस पनि उतापट्टि छ।
हजुर मलाई त्यो जुन साइड मात्र चाहियो, तर यहाँ अहिले उनीहरूले लाइभ अलिकति लिइरहेको छ, त्यही भएर 2-3 मिनट लाग्ला जस्तो भयो कि हामी निस्क्यौँ।
प्रतापले क्यामेरामा साथ दिँदैछ र मलाई मात्रै फोकस गरिरहेको छ कि है। यो रेड स्क्वायर एकचोटि राति
ओके, थुप्रैजनाले लाइभ हेरिरहनु भएको छ। अहिले चाहिँ सङ्ख्या बढिरहेछ र तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले रसियामा छौँ र
पसलहरू पनि छ। ए हस् हस्, ल म
रसियामा अब हामी प्रोग्राम पछाडि घुमफिर कार्यक्रममा छौँ।
लेनिन
भोलि हामी नेपाल फर्किन्छौँ।
राखे, उ त्यो घर हो, उ त्यो घर,
ऊ त्यो घर हो, त्यो
ए लेनिन के अरे
उ त्यो राखेर, उ त्यो घर राखे, लेनिन
लेनिनको घर पनि यही छ होइन?
लेलिन राखेको ठाउँ के भन्छ त्यसलाई?
लेनिनलाई क्या मास के भन्छ नि, मास मास अँ त्यही
ए स्ट्याचु त्यही हो, स्ट्याचु त्यही छ।
त्यो स्ट्याचु त्यही हो र?
ए ए
हो, हो उयो
ऊ त्यो बिचको एउटा
ओके,
सानो क्या, उ त्यो घर छ नि सानो छ नि बिचको
सानो घर छ नि,
हजुर,
बाटो, उयो यहाँ हेर्नु, यहाँबाट पनि उयो सानो छ नि, यो त्यहाँ त्यही घर मुनि त्यो देखायो नि, उ सानो क्या,
ए हजुर
आज चाहिँ
त्यो घडी होइन, घडी अन्त त सानो छ नि,
हजुर,
हजुर।
त्यो
ए ओके,
त्यो सानो छ नि, त्यही
हजुर। जस धेरै ऐतिहासिक कुराहरू बोकेको यो सुन्दर ठाउँ, यो चाहिँ मस्को सेन्टर पोइन्ट नै रहेछ।
आज के उताबाट आज के समस्या,
प्रताप मेरो प्यारो भाइ, तपाईँ सबैको सर्वप्रिय गायक।
हेलो, नमस्ते एभ्रिवान। लाइभ हेरेर बसिरहनु हुने सम्पूर्णमा नमस्कार। र अहिले हामी अघि नै अवगत गरिसक्नु भएको छ र क्याप्सनमा पनि छ, रेड स्क्वायर चाहिँ एकदमै हामीले अब किताबमा मात्रै पढाएको थियौँ र एकदमै भाग्यमानी छौँ मन्जु दी र म चाहिँ
आज केही हुन्छ नि, केही समस्याले गर्दा चाहिँ बन्द भयो कि है।
एकदम मलाई पनि यो मानेमा एकदम रमाइलो लाग्छ।
हामी यहाँ लाइभ आएर हेर्न पाइरहेको
प्रतापसँग पहिलोचोटि विदेशी टुर भएको छ, वैदेशिक टुर
छौँ र एकदमै रमाइलो भइरहेछ। You can see
red square. Pratap, अब के के काम छ हाम्रो? अलिअलि सपिङ छ है, साथीभाइलाई चक्लेट त लगिदिनु पर्यो नि।
आज अब साथीभाइले चक्लेटहरू अलिकति त लगिदिनुपर्छ, रसियन चक्लेट।
Russian chocolate.
र त्यही नै हो, अब घुमघाम नै छ र हामी चाहिँ भोलि नै फर्किँदैछौँ। हजुर, रसियामा चाहिँ जो जति पनि हुनुहुन्छ राम्रोसँग बस्नु होला। र
हामीसँग खेम दाई, त्यस्तै गरी रामेश्वर दाई हुनुहुन्थ्यो, कता जानुभयो? र मसँग यति बेला राम भाइ हुनुहुन्छ, राम पाण्डे, नुवाकोट, नेपालमा नुवाकोट।
राम पाण्डे, नुवाकोट मेरो घर चाहिँ अहिले, हजुर हाल चाहिँ मस्को,
तपाईँ एनआरएनएमा?
अहिले म छैन तर कोसिसमा।
ए ओके, उहाँ सफल व्यवसायी हुनुहुन्छ यहाँको, अत्यन्तै एक्टिभ।
सानो
मेरो प्यारो दिदी, एक्ज्याक्टली उहाँ मेरो दिदी भन्दा पनि यहाँ रसियाको लागि नेपालबाट महामहिम आदरणीय व्यक्तित्व राजदूत ऋषिराम घिमिरेको धर्मपत्नी मेरो प्यारो दिदी कमला घिमिरे हुनुहुन्छ। उहाँहरूको गृह जिल्ला गुल्मी हो, त्यसले गर्दा पनि मलाई एकदमै त्यो अपनत्व फिल भएको छ, अभिभावकत्व महसुस भएको छ। हामी राजदूतावासमा नै बसेका छौँ, यो अवसर प्रदान गरिदिनु भएको छ। यहाँहरूप्रति साँच्चै नै आभारी छु, कहिल्यै बिर्सिँदैन जस्तो लाग्छ। बिर्सिन्छौ त मलाई त प्रतापलाई, प्रतुलाई बिहान दिजूले चिया खाने बेलामा बाबु उठा भन्दा कति माया लाग्छ कि, अनि घरमै भएको महसुस हुन्छ है।
बिर्सिँदैन मलाई घरमै, म प्राय नेपालमा नि घर बस्न पाइरहेको हुँदैन र यहाँ बस्दाखेरि चाहिँ फ्यामिलीसँग बसेको जस्तो फिल भइरहेको छ।
है, तर प्रतुले फेरि प्रतापले दिजूलाई आमै भन्छ क्या, मम्मी भन्छ, अनि त्यो कस्तो स्विट लाग्छ क्या सुन्दा पनि। अनि हजुरले पनि छोरालाई जस्तै व्यवहार गर्छ
मलाई पनि आफ्नो छोरा जस्तै लाग्छ, आफ्नो एकदम एउटै कोखबाट जन्मेको बहिनी लाग्छ होइन, एकदम खुसी छु होइन।
हो नि। म आज दिजूको दूतावासमा कार्यक्रम थियो, तर पनि हाम्रो प्रेसरले र दिदीको मनले पनि नमानेर हामी सँगै यहाँ घुमिराखेका छौँ। र म यति बेला बिमला दिदीलाई पनि एकदमै मिस
मलाई धेरै रमाइलो।
यो चाहिँ रसियन एम्बेसी
गरिराखेको छु है, कता हुनुहुन्छ? हाम्रो खेम लामिछाने दाई एनआरएनएको सल्लाहकार हुनुहुन्छ,
बस्ने चाहिँ उतै हो, भित्रै हो।
रामेश्वरजी कहाँ जानुभयो?
रामेश्वर गौतम एनआरएनएको अध्यक्ष हुनुहुन्छ। पार्लियामेन्ट हाउस यो पारिपट्टि तपाईँ देखिराख्नु भएको छ।
उता हामीलाई उता आउनु भने अब जाउँ, रामसेव दाइले बोलाइरहनु भएको छ
दिदी
हजुर,
उतै।
दिदी त्यहाँ भित्र जान मिल्छ अरे, जाऊँ न।
अब पछि फेरि अर्को गाडी
ए ओके, यहाँ रेड स्क्वायर बन्द छ भन्ने सुनेका थियौँ, भर्खरै सुन्यौँ यो खुल्दैछ अरे। अब हामी एकछिन यहाँ भित्र जान्छौँ।
खुल्दैछ भने
रेड स्क्वायर तपाईँ देख्नु भएको छ। त्यस्तै गरी राष्ट्रपति भवन पुटिन यहीँ बस्नुहुन्छ, जो अत्यन्तै देशप्रेमी नेता हुनुहुन्छ।
सिकाइदिन्थ्यो नि पछाडि बस्नुभन्दा है।
त्यसैले यो देश यति विकसित छ, यति राम्रो छ, यति सुन्दर छ। साँच्चै नै कहिलेकाहीँ नेपाल पनि यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ। यो कल्पना मात्रै नभएर कुनै दिन यो वास्तविकतामा पनि परिणत हुनेछ। Thank you so much. थुप्रै थुप्रै साथीहरूले हेरिराख्नु भएको छ हामीलाई। 94 जना साथीहरू जोइन हुनुभएको।
कन्सर्ट पनि हुँदैछ यहाँ।
यहाँ कन्सर्ट पनि हुन्छ, धेरै रमाइलो ठाउँ छ।
एकदमै रमणीय, प्यारो प्यारो यो ठाउँ साँच्चै रमाइलो लाग्यो, एकदमै इन्जोय भइरहेछ यहाँ।
कहाँ हो त खै हाम्रो राजदूत?
कन्सर्ट भइरहेछ यहाँ।
धेरै रमाइलो छ ल मस्को।
चेतन श्री हेलो दिदी नमस्ते, मनी गुल्मी कहाँ हुनुहुन्छ नि रे? ए गुल्मी होइन, रसियाको मस्कोमा छौँ हामी। शान्त थापा, थुप्रै साथीहरू हेर्दै हुनुहुन्छ। इन्दु के छ कान्छी बहिनी, वा भन्दैछ। ल हेर कान्छी, रसियाको मस्को, यो ब्युटिफुल सिटी, यहाँ कन्सर्ट भइरहेछ है। ल है म कन्सर्टतिर जाँदैछु एकैछिन। वाउ,
रेडी भयो।
ओके मतिर घुमाइदिनु होइन, बिस्तारै नहल्लाइदिनु। ओके, मस्को रेड स्क्वायरमा छौँ हामी यति बेला। पार्लियामेन्ट हाउस, त्यसै गरी यहाँ थुप्रै थुप्रै कुराहरू छ जो यो सेन्टर पोइन्टकै रूपमा लिँदो रहेछ। यति बेला क्यामेरामा मेरो प्यारो दिदी कमला दिदी हुनुहुन्छ। दिदी यता रेड स्क्वायरतिर पनि देखाइदिन्छु। अब हामी करिब करिब यो लाइभको अन्त्यमा आइसकेका छौँ। Hello guys, thank you everyone, thank you for watching us, thank you, love you all.
तपाईँले घन्टी नभए पनि तपाईँले घन्टी राखेको अवश्य थाहा हुन्छ नि त।
Ram भाइ, हाम्रो प्रोग्राम कस्तो भयो त?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, एकदम
त्यो पनि बोलौँ न।
एकदम राम्रो भयो, एकदमै सफलपूर्वक कार्यक्रम सम्पन्न भएको छ र हामी लाइभ पनि एन्ड गर्दैछौँ अब चाहिँ।
राम्रो, रमाइलो, एकदम सफल।
त्यही भएर म यो the end.
Okay, thank you so much for watching us. Keep on supporting us. Thank you so much.
Yes, thank you, bye bye.